थियो त्यस्तो?
सङ्केत दिएकै थियो, जो भत्किएपछि सङ्केत दिएपछि अनि हामीले यहाँ नबस भनेकै हो क्या। अस्ति बेलुकै भत्केको नबस, खाना खाए पनि अब यतिको भएपछि फेरि राति पानी आउँछ बग्छ, नबस भनेकै हो क्या।
हजुर हजुर।
भन्दा भन्दै पनि नमाने, घमण्ड गर्नाले केही हुन्न भन्दै बस्थ्यो अरे, केही हुन्न भन्दै यति ग्याप छ, यति ग्याप भएपछि केही हुन्न भनेर घमण्ड गरेर बस्यो।
होइन, सानो सानो पहिरो गएको थियो पहिले?
सानो सानो पऱ्यो, यति ढिस्सो खसिरहेको थियो मुलो, यहाँ त यी मुला आयो, यत्रो मुल नआउने मुला आयो, त्यताबाट नि पानी आयो बग्यो, अनि त्यो घ्याप्लाकै खस्छ भन्ने थियो क्या सबैले।
हजुर हजुर
अब तिमीहरू यति सङ्केत दियो, भगवान्ले यति सङ्केत दिएन, तिमीहरू नबस अब भनेको क्या।
हजुर।
भन्दा भन्दै भन्दा भन्दै यस्तो गर्यो, घटना घट्यो भने त यस्तो बर्बाद भएन भनेर छोरी ज्वाइँले सहित बोलाएर लिएर आएर अन्त बाइक चाहिँ छ त्यो छोरी ज्वाइँको त्यस्तो अवस्था के गर्ने बिचारा।
भन्दा भन्दा यस्तो घटना घट्यो है। छोरी ज्वाइँको पनि यहीँ ज्यान गयो।
छोरी ज्वाइँलाई धरी बोलाएका
हजुर छोरी ज्वाइँ,
ए, बाइक यहीँ छ।
हजुर बाइकको त्यही छ, त्यही सिँढीमा त्यही आँगनामा।
छोरी ज्वाइँको घर चाहिँ कहाँ रहेछ?
स्याङ्जा अरे, स्याङ्जा।
स्याङ्जामा।
स्याङ्जा टाढाकै हिजो
हेर त, हिजो आएर बोलाए।
माइली हो, जेठी त उहाँ जापान छ तिनटी छोरी हुन्, त्यो जेठी जापान छ, यहाँ भएको दुईवटा त्यही माइली र कान्छी, अनि छोरो हुन्।
तिनटी हुन् है छोरी। माइली छोरीहरू नि गए,
गयो
छोरीका बालबच्चाहरू त थिएनन्।
थिएनन् छोरी मात्र नि।
छोरी मात्रै के अरे छोरो मात्रै रह्यो।
छोरो मात्र रह्यो, अब के गर्ने
दुईटी छोरी ज्वाइँ 3 जना, बुढाबुढी 5-6 जना, लक्ष्मी भाउजूले 7 जना।
होइन त नि। अझ बेलुका आएर नि भनेको, अझ भन्दा पनि नमानेर केही हुन्न यहाँ केही हुन्न भनेर भनेको त्यो टल्ल के अरे झन्।
है। दुईटी छोरी ज्वाइँले 3 जना, कुलेका बुढाबुढीले 5-6 जना 7 जना, आमाले 7 जना गए।
हजुर आमा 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 त्यो परिस्थिति यस्तो हामीले जन्मेर यहीँ हुर्कियो, यहीँ अहिलेसम्म मर्ने अवस्था आयो, यो अवस्थामा आइयो, सङ्घर्ष गर्दा गर्दै अहिले यस्तो भएको सोचेको थिएन कि अहिलेसम्म हामीले यस्तो
यो भाइ यो कसले सोचेको थियो मलाई यस्तो
छोरी ज्वाइँलाई बोलाउनु नि
सोचेकै थिएन
भनेर,
गल्ती हो क्या झन्। अझ
होइन त।
कसले सोचेको थियो?
कति बजेको घटना हो यो चाहिँ?
कति बजेतिर आमा? कति
के अरे
10 बजे हो,
10 बजीतिर हो।
10 बजे हो अरे।
तपाईँ आउँदा कस्तो थियो अवस्था यहाँ चाहिँ?
बोलाउनु भएको थियो हजुरहरू? हजुरको आमाको घर चाहिँ कुन?
जम्मै डोजर लाएर झिकेको, अब सबै कोही कोही कतै कोही कतै सबैलाई बोलाइयो, सबै बोलाएर कोही डोजर बोलाउने कोही के बोलाउने, डोजरले झिक्यो सबै मान्छेले।
म त अलि माथि हो, 10 बजे हो।
अब के नि, अब
कठै श्री कुलेको न त्यो कुलेको जम्मा एउटा
पुलिसहरू आए।
सास छ कि भनेर
छोरो र है, कठै एउटा जापानकी छोरी
एउटा छोरा चाहिँ बाँची छ होइन, बाहिर निस्केको बेला परेछ कि?
हजुर हजुर एउटा छोरा, अब त उहाँ जापान गएकी छोरी, त्यति दुइटा रह्यो, अरू सबै सबै स्थिति।
अरू सबै
अब के गर्नु,
बच्न लेखेको भएर त्यो बाहिर भयो कि होइन।
त्यसलाई नि ढाडमा दुख्यो दुख्यो आयो आयो भन्दैछ, त्यही भएर त्यसलाई हस्पिटल भएर जाने भनेर लगेको। तान्दाखेरि त ढाड दुख्यो नि बिचरा।
एउटा त बच्यो सास छ।
छोरी ज्वाइँलाई धरी बोलाएको।
छोरी ज्वाइँलाई त पहिरो पन्छाउन बोलाएको, पन्छाएर पन्छिन्छ,
पन्छार पन्छिन्छ यस्तो पहिरो के
पन्छाएर पन्छिन्छ, डोजर पो हाल्ने हो।
डोजर हालेर पनि सम्भवै थिएन, मान्छे आफै
डोजरले मान्छे झिकिसकेपछि पनि अझ यो 3 बजे राति गएको के यो फेरि
लापरवाही नि गरे रहेछ नि त।
2 बजेपछि गएको उतापट्टि, यो त पहिला गएको थियो दिदी।
यो खनाबाट झरेकै थिएन बेलुका।
होइन, झरेको थियो, झरेको थियो, झरेको थियो दिदी पहिल्यै झरेको
नबस्नु पर्थ्यो त।
पछि यहाँ चाहिँ निकाल्दै थियो।
थियो। उतिखेर झरेको थियो। हामी त त्यो जाने बित्तिकै निस्केको उतिखेर।
तपाईँको घर चाहिँ कहाँ नि?
मेरो
छोरी यता आएको छ
त्यही त नि, यहाँ उजुर आएर बस्या नि डराएर।
कस्तो थियो राति? तपाईँ यता आएर हेर्दा कस्तो थियो?
हजुर, आउँदाखेरि त पानी आइरहेको थियो, यो त यसरी यहीँ बगिरहेको थियो।
अर्को बलङ यहीँ जन्मियो, यहीँ हुर्क्यो, यहीँ मर्ने बेला भयो, यस्तो
प्रहरी कति बेला आइपुग्यो नि?
हजुर, प्रहरी 10:45 11 बजीतिर आइपुग्नु थियो, 10:45मा आउनुभएको थियो।
प्रहरी
डोजर 15 मिनटभित्र आएको हो, त्यो पहिरो गएको 15 मिनटभित्र डोजर आउँछ।
उनीहरू त बिरामी थिए, एउटा कुन बेला कुन दिन थाहा थिएन, आफूले लाउन खानलाई पनि आफूले
अरूलाई त्यस्तो सकुशल उद्धार गर्न सक्ने अवस्था थिएन।
एउटा छोरालाई बचाउन सफल भयो।
अर्को थिएन,
डराएर सुत्न पनि दिनु त के दिदीले।
अब के अन्त नि हामी सबै मिलेर गर्ने दिदी।
हामी सबै मिलेर त्यो केटालाई राख्ने हो नि, बचाउने हो, उसलाई राख्ने हो।
अब मावलीले दरा बलियै हुनुहुन्छ, मनकारी हुनुहुन्छ, मावलीले
नरो,
एउटा छ।
हेर्नुहुन्छ। एउटा मात्रै हो भान्जा, छोरी बाहिर छन्, जापानमा छन्।
हामी सबै मिलेर। तिमी नरो।
यस्तो दुःखद घटना त अहिलेसम्म अन्त अन्त सुनिन्थ्यो, तर यहाँ यस्तो अहिलेसम्म परेको थिएन। अहिले
खासै पहिरो आउने ठाउँ पनि होइन पहिला।
यत्रो चिजबिजले गरे पहिरो आएको भए त पहिल्यै जान्थ्यो होला के अरे, यो सोचेको नि सोचेको।
अहिलेसम्म यस्तो थाहै भएको थिएन कि त अहिले।
पिउँ त छैन, बस्ने डर छ, सुत्न त पाइयो पाइन्छ, तर अब यहाँ ठिकै छ। रुम त होइन, घर माथि घर छ, माथि घर माथि घर घरमा।
यसरी आउँदै सिधा है भिडियो बनाउनु हो। यहाँबाट यसरी हिँड्न पर्यो। यता कता अझै चढ। यहाँ देख्न सक्नुहुन्छ यसरी पहिरो गयो, यति ठुलो पहिरो गएको छ। यो घर चाहिँ पक्की भएको कारण यो घरलाई चाहिँ खासै क्षति पुर्याएको छैन। यहाँ देख्न सक्नुहुन्छ यति ठुलो पहिरो गएको छ, अझै माथि ठुलो चर्किएको छ भन्ने सुनिएको छ। यहाँ एकदम दुःखद घटना घटेको छ। एकै परिवारका 7 जनाको ज्यान गएको छ। ओहो, कति चिप्लो।
हिजो बेलुका भनेको क्या हामीले
यहाँ अस्ति यही ठाउँमा थोरै पहिरो, घर पछाडि थोरै पहिरो गएको रहेछ। अनि
उहाँबाट त हामीले भनेको हिजो यहीँ बसेर चर्कियो नजानु भनेको मान्छे मान्छे बिचरा। अनि यहाँ बस्दै नबस्नु भनेको हामीले। हेर्नु न, यत्तिकैले हानेको ल ल ल ल। बेलुका 12 बजी।
माथि जानु लाग्यो,
घन्टा पछि बसेर।
यहाँदेखि यहाँ आउँछ, यहाँ पुरिन्छ कि भन्नै पर्छ।